आज दार्जिलिङ सांसद राजु बिष्टले अल इन्डिया रेडियो खरसाङसँगको वार्तालापमा खरसाङमा दार्जिलिङ हिमालयन रेलवेको म्युजियम निर्माण गर्ने, एससी अनि ओबीसी युथ होस्टेल निर्माण गर्ने, ग्रामीण सडक डेभलपमेन्ट साथै पहाडका अन्य विकासका विषयमा यसरी बताएका छन्।
यो अलरेडी एप्रुभ गरिदिनु भयो र अब यो खरसाङमा जुन रेलवे प्रेस थियो, त्यहाँ भव्य रूपमा एउटा हामीहरूको रेलवेको म्युजियम, डिएचआरको म्युजियम पनि बनिँदैछ। र एससी ओबिसी का युथ, केटाकेटी नानीहरूका लागि यहाँ एउटा चाँडै नै होस्टेल बनाउनेको तयारी पनि चल्दैछ। रुरल इन्फ्रास्ट्रक्चरलाई कसरी डेभलप गर्ने, रुरल रोडलाई कसरी मतलब डेभलप गर्ने, त्यसका लागि पनि म पहल गरिरहेको छु। स्पोर्ट्स, किन भन्दा हामीहरू सानैदेखि केटाकेटी नैदेखि फुटबल हामीहरूको जिन्समा छ, खेलकुद हामीहरूको जिन्समा छ। र अगर हामीहरू यहाँनिर स्पोर्ट्सको इन्फ्रास्ट्रक्चर आज कुनै पनि नेसनल या इन्टरनेसनल लेभलको इन्फ्रास्ट्रक्चर छैन र त्यो नहुनाले हामीहरूका ट्यालेन्ट काहीँ न काहीँ यहाँदेखि हामीले बाहिर निकाल्न पाएका छैनौँ। दिल्ली जान पाएका छैनन्, ज्यादा से ज्यादा कलकत्ता गएर अट्किहाल्छन् या इन्टरनेसनल लेभलमा हामीले एक्सपोजर या प्लेटफर्म पाएका छैनौँ। र मलाई लाग्छ अब यहाँ हामीले स्पोर्ट्सका इन्फ्रास्ट्रक्चर बनाउन पायौँ भने त्यसले हामीहरूको फ्युचर जेनेरेसनलाई या हामीहरूको युथहरूलाई धेरै उद्धार गर्नेछ। र नजदिकै मणिपुरमा पनि एउटा स्पोर्ट्स युनिभर्सिटी बनिँदैछ। मलाई लाग्छ यो क्षेत्रमा हामीले स्पोर्ट्सको इन्फ्रास्ट्रक्चर क्रिएट गर्न पायौँ भने त्यसले हामीहरूको क्षेत्रलाई धेरै विकसित गराउनेछ। र पानीको अब नेक्स्ट टु चेरापुन्जी दार्जिलिङ तपाईँले हेर्नुभयो भने सेकेन्ड हाइएस्ट रेनफल यो क्षेत्रमा हुन्छ, तर यहाँ पनि पिउने पानीको व्यवस्था उपलब्ध छैन। त्यो एउटा जेनरल एउटा हामीले जुन पाउने व्यवस्था त्यो पनि सही तरिकाले यहाँ उपलब्ध छैन र हामीहरूको सरकारले पहल गरिरहेको छ। यो पालिका बजेटमा करिब करिब 2 लाख करोड रुपियाँ मात्र घर घरमा 2024 भन्दा पहिले पिउने पानी पिराउने भन्ने एउटा व्यवस्था, एउटा वचन पनि राखेको छ र त्यसका लागि बजेट पनि अस्ति बजेट सेसनमा एप्रुभ भयो र धेरै सुविधा यसले गर्दा हामीहरूको क्षेत्रले मान्छेले पाउनेछन्। यहाँ इन्डस्ट्रीको अभाव छ। हामीहरूका ट्यालेन्टहरू यहाँदेखि हामीहरू ब्रेनको ड्रेन आउट गर्दैछौँ, बाहिर पठाउँदैछौँ। हामीहरूका ट्यालेन्टहरूलाई हामीले रिस्टोर गर्न सकेका छैनौँ। बेङ्गलोर गएर नोकरी गर्नुपर्नेको छ, बाहिरतिर गएर नोकरी गर्नु परेको छ, अप्सनै छैन। तर यो टोटल सिलिगुडी तराई तपाईँले हेर्नुभयो भने डुवर्स लगायत पहाडलाई पोटेन्सियलहरू धेरै छ। हामीहरू यहाँ धेरै प्रकारका इन्डस्ट्री, पहाडमा विभिन्न अर्कै प्रकारका इन्डस्ट्री आउन सक्छन्। हामीहरू टुरिज्मलाई प्रमोट गर्न सक्छौँ, सर्भिस सेक्टरलाई प्रमोट गर्न सक्छौँ। ठुल्ठुला फ्याक्ट्री या इन्डस्ट्री हामीहरूको तराईमा या डुवर्समा आउन सक्छन्। किनभने यो एउटा लोकेसन तपाईँले हेर्नुहुन्छ भने यो सिलिगुडी भएर, सिलिगुडीका छाती टेकेर सबै नर्थ इस्ट जान्छन्। यही सिलिगुडीका चारैतिर तपाईँले हेर्नुभयो भने चारटा चारटा इन्टरनेसनल बोर्डरहरू, मतलब एउटा देशको दार्जिलिङ मात्रै एउटा डिस्ट्रिक्ट हो जहाँ चारटा इन्टरनेसनल बोर्डर छन्। नजदिकै बिहार पनि छ, यतापट्टि आसाम पनि छ, यतापट्टि सिक्किम छ। यस्तो लोकेसन हामीहरूको यो एडभान्टेज छ, तर सही हामीले यसको पोटेन्सियलका हिसाबले हामीले काम गरेका छैनौँ। मलाई लाग्छ अगर हामीले यसको पोटेन्सियलका हिसाबले यो टोटललाई हामीले इन्डस्ट्री जोन या एसइजेड या एउटा ट्रेडिङ हब यो बनाउन सक्यौँ भने मलाई लाग्छ हामीहरूको क्षेत्रका मान्छेले धेरै केटाकेटीहरूले आउने समयमा नोकरीहरू पनि पाउँछन्। त्यसका लागि पनि म काम गर्दैछु। र त्यति मात्रै नभएर एउटा ठुलो हामीहरूको र पुरानो माग हामीहरूको क्षेत्रको सेन्ट्रल युनिभर्सिटी, किनभने तपाईँहरूले हेर्नु स्कुल या हायर सेकेन्डरी लेभल तक राम्रा राम्रा स्कुलहरू छन्। साउथ इस्ट एसियादेखि लिएर तपाईँको नेपालदेखि लिएर भुटानदेखि लिएर श्रीलङ्कादेखि लिएर सिङ्गापुरदेखि लिएर कम्बोडियादेखि लिएर विभिन्न देशका केटाकेटी यहाँ आएर पढाइ गर्छन्। तर हायर एजुकेसनमा हेर्नुभयो भने हामीहरू रित्तै छौँ, केही पनि व्यवस्था छैन। तर हायर एजुकेसनमा अगर हामीले यहाँ सेन्ट्रल युनिभर्सिटी बनाउन सक्यौँ भने त्यो एउटा यो क्षेत्रका लागि ठुलो उपलब्धि पनि हो र हामीहरूको माग पनि हो। त्यसको म पहल गर्दैछु। मैले दुई चार चोटि मन्त्रीलाई पनि भेटेँ। आज पनि म यो कार्यक्रममा आउनुभन्दा पहिले हामीहरूका सिक्किमका जुन युनिभर्सिटीका उहाँका प्रोफेसरहरू थिए, उहाँहरूलाई मैले भेटेर आएको। म उनीहरूका साथमा मिलेर त्यसको लागि पहल गर्दैछु। मलाई लाग्छ केही न केही सार्थक काम आउनेवाला समयमा हुन्छ। र पहाड लगायत अघि मैले भने सिलिगुडीको तराई, त्यो सिलिगुडीलाई स्मार्ट सिटी हामीले कसरी बनाउने त्यसका लागि पनि म पहल गर्दैछु। किनभने तपाईँले हेर्नुहुन्छ डिकेड्समा अहिले 10 साल भित्रमा हेर्नु भने धेरै पपुलेसनहरू त्यहाँ सिलिगुडीमा बढेर गयो, तर जुन प्रकारको इन्फ्रास्ट्रक्चर हुनुपर्ने हो त्यो इन्फ्रास्ट्रक्चरको अभाव छ, ट्राफिकको इस्युजहरू छ। स्वच्छ भारत देशभरमा लागू भयो तर त्यो सिलिगुडीमा लागू गन्दगी नै गन्दगी छ चारैतिर, र त्यसको साफसफाई गर्ने त्यसलाई एउटा ओभरअल कन्क्रिट रूपमा हेरेर हामीले स्मार्ट सिटीमा विकसित गर्ने एउटा हामीहरूको चुनावको एउटा वचन पनि थियो, त्यसका लागि पनि हामीहरू काम गर्दैछौँ। चिकित्साको धेरै अभाव छ। हुन त prevention is better than cure, doctor र अस्पतालको जरुरत नपरे सबैभन्दा राम्रो, तर त्यो भन्न सकिँदैन, हामीहरूका हातमा छैन। हामीहरूका मान्छे बिमारी हुन्छन् तर सही प्रकारको चिकित्साको व्यवस्था छैन। त्यो नहुनाले लाखौं रुपियाँ खर्च गरेर बिचारा हामीहरूका गरिब जनताहरू यहाँदेखि बेङ्गलोरसम्म धाउनु परेको छ, बोम्बे आएका छन्, एम्स आएका छन्, विभिन्न क्षेत्रमा गएर इलाज गराउनु पर्छ, घर सुबुन गिरवी राखेर जानुपर्छ, सुन चाँदी भएको नभएको सामान घरमा सबै बेचेर आज हामीहरूले चिकित्साका लागि इलाज गराउनका लागि यस्तो हामीहरूको अवस्था छ। अब भएका नर्थ बङ्गाल मेडिकल कलेज पनि तपाईँले हेर्नुभयो भने म एक दिन गएँ त्यहाँनिर घुम्न पनि गाह्रो भइसक्यो, त्यस्तो फोहोर जग्गा। अब हामीहरूका दार्जिलिङमा पनि कालिम्पोङ डिस्ट्रिक्ट अस्पताल त छन् तर त्यस्तो सुविधा छैन र यो चिकित्साका लागि पनि म काम गर्दैछु। हुन त अस्ति भर्खरैको जुन बजेट सेसन थियो त्यसमा एउटा राम्रो कुरो अर्को पनि के भयो भने देशभरि जति पनि डिस्ट्रिक्ट अस्पतालहरू छन् त्यसलाई सबैलाई मेडिकल कलेजमा कन्भर्ट गर्ने यो सरकारले निर्णय लिएको छ। यसले मलाई लाग्छ हामीहरूको दार्जिलिङले पनि र साथै हामीहरूको कालिम्पोङले पनि धेरै यसको फाइदा हामीहरूको क्षेत्रका लागि हुन्छ। त्यसका लागि म पहल गर्दैछु। अब यहाँ तपाईँले हेर्नु, कोरोनेसन ब्रिज हेर्नु, अंग्रेजका जमानामा बनिएको ब्रिज त्यो पानीले खोतल्दा खोतल्दै त्यो पुल लड्न आँट्ने अवस्था भइसक्यो। मैले यो कुरालाई पनि बारम्बार साथै हामीहरूका सांसदज्यू हुनुहुन्छ अलिपुरद्वारको जोन बार्लाजी, उहाँले पनि यो कुरा राख्नुभएको छ। दुवै भाइ मिलेर हामीहरू पहल गर्दैछौँ कि यो कोरोनेसन ब्रिजको एउटा अल्टरनेट ब्रिज हामीले बनायौँ भने त्यसको पेब्याक पिरियड पनि जल्दी आउँछ। किन भन्दा 10 किलोमिटर रास्ता पनि त्यत्रो ट्राफिक बच्छ, त्यत्रो पोल्युसन बच्छ, त्यत्रो पेट्रोल बच्छ, त्यत्रो टाइम बच्छ, त्यत्रो मान्छेको प्रोडक्टिभिटी इन्क्रिज हुन्छ र त्यसका लागि पनि हामीहरू पहल गर्दैछौँ। PM relief फन्डबाट म भन्न चाहन्छु, प्राइम मिनिस्टरले मेरो क्षेत्रका लागि उहाँलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म 30-40 वटा हामीहरूको गरिब जनताका लागि कमसेकम 50 लाख रुपियाँ जति सेङ्सन गराइदिनु भयो। उहाँहरूले ठुल्ठुलो टिबीको अरू धेरै इस्युजहरू बिमारीहरू उहाँहरूले त्यसको चिकित्सा गर्ने व्यवस्था पाए। साथै हामीहरू गोर्खा समाज आजसम्म धेरै ठगेर बसेका छौँ र एउटा सांसद हुनका लागि यो मेरो पनि जिम्मेदारी हो कि हामीहरूको जातिका लागि, हामीहरूको समाजका लागि मैले काम गरौँ। र जसरी नै तपाईँहरूले यो खरसाङ स्टेसनबाट जातिलाई बचाउने, हामीहरूको संस्कृतिलाई बचाउने, हामीहरूको कलालाई बचाउने, हामीहरूको गीत सङ्गीतलाई बचाउने जुन प्रयास गर्नुहुँदैछ, मेरो एउटा भारत सरकारसँग माग छ कि डीडी नेसनलमा पनि अगर हामीहरूले एउटा डेडिकेटेड च्यानल, गोर्खा च्यानल नेपाली भाषामा खोल्न पायौँ भने त्यसको ठुलो एउटा हामीहरूको समाजभित्र मलाई लाग्छ एउटा धेरै परिवर्तन आउन सक्छ। त्यसका लागि म पहल गर्दैछु। एग्रिकल्चरका लागि साथै एउटा कुरो म अवश्य राख्न चाहन्छु। हेर्नुहोस्, यो पहाड कालिम्पोङ लगायत दार्जिलिङ यो क्षेत्रमा 2005 देखि आजसम्म पञ्चायतको चुनाव भएको छैन। अब यो डेमोक्रेसीमा पञ्चायत चुनाव भनेको चाहिँ घर बनाउँदा हामीले सबभन्दा पहिले फाउन्डेसन बनाए जस्तै हो, त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट पार्ट हो। तर त्यो सबसे जुन इम्पोर्टेन्ट फाउन्डेसन बनाउनु पर्ने त्यो इम्पोर्टेन्ट फाउन्डेसनका बारेमा 2005 देखि आजसम्म केही काम भएको छैन।